सदा बागीका रूपमा देखिएका काङ्ग्रेस महामन्त्री गगन थापा पार्टीले सहमति गरे पनि सत्ता विरुद्ध प्रश्न बुलन्द पारिरहेका छन्। सहकारी ठगी काण्डमा काङ्ग्रेस हारेको आरोपका बीच उनी समितिलाई गृहमन्त्री रवि लामिछानेदेखि महान्यायाधिवक्ता दिनमणि पोखरेललाई समेत बयानमा बोलाउन संसदबाटै सुझाव दिइरहेका छन्। गल्ती र अनियमिततामा जोसुकै संलग्न भए पनि छानबिनमा आउनुपर्ने उनी काङ्ग्रेसका नेताहरूलाई धम्क्याउन भन्दा धमाधम फाइल खोल्न गृहमन्त्रीलाई आग्रह गर्दै आएका छन्। हुन पनि आफ्नै जेल नेता जाँदा तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठलाई धन्यवाद दिएको भन्दै पार्टीभित्रै आलोचना खेपेका उनी छानबिन सहमति सेफ ल्यान्डिङ नभएको प्रश्न पार्न खोजिरहेका छन्, जसले उनको सदाबहार बागीको अनुहार संसदमा प्रतिबिम्बित हुँदा यी तिनै व्यक्ति हुन् जसलाई राजतन्त्र विरुद्ध नारा लगाएको भन्दै आफ्नै पार्टीका सभापति गिरिजा प्रसाद कोइरालाले भारतले प्रयोग गरेको मान्छे भएको आरोप लगाएका थिए। पछि सबैले तय गर्ने बाटो नै गगनको नारा भन्दा उनी अहिले संसदमा गृहमन्त्रीले विदेशीलाई सूचना बेचेको भन्दै आफूमाथि लगाएको आरोपको जवाब खोजिरहेका छन्।
गृहमन्त्रीले जसले जिम्मा पाएको छ उसले त सदनमा सूचना बेच्ने मान्छे छ भने त त्यो त देशद्रोही हो। त्यसलाई त सदनबाट निकाल्ने मात्र होइन, त्यसलाई त गिरफ्तार गर्नुपर्छ, देशद्रोहको मुद्दा लाउनुपर्छ, थुन्नुपर्छ। त्यति सिकाउने मान्छे पनि भएनछ। तर गृहमन्त्री बरालिनु भयो भनेर अब हामी बरालिनुहुन्न, हामी त हिसाब किताब लिनै पर्छ। यो हिसाब किताब फेरि अब गृहमन्त्रीसँग लिएर पनि धेरै ठुलो अर्थ पनि भएन। हिसाब किताब त अब प्रधानमन्त्रीसँग लिने हो सम्माननीय सभामुख महोदय। यो व्यक्तिगत कुरा होइन, हेर्नुहोस्, व्यक्तिगत कुरा धेरै गर्नु पनि छैन।
हुन पनि आफ्नै ससुरासँग महामन्त्रीमा भिडेका उनी राजद्रोहको आरोपमा जेल नै गएका थिए। संसदीय दलमा शेरबहादुर देउवासँगै भिडे भने सहकारीमा उपप्रधान तथा गृहमन्त्री लामिछानेसँग भिडे। गिरिबन्धु टी इस्टेट काण्डमा ओलीसँग भिडिरहेका उनी सत्ता सञ्चालनका विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भिडिरहेका छन्। त्यस्तै हिजो सत्तामै रहँदा आफ्नै पार्टीका मन्त्रीलाई कारबाही गर्नुपर्ने भन्दै हिँडेका उनी आज आफैले हुर्काएका मनिष झा र स्वर्णिम वाग्लेसँग समेत भिडिरहेका छन्।
सरकार ठिक ढङ्गले आओस्, सरकार आग्रहबाट मुक्त भएर आओस्, जिम्मेवारी बोधका साथमा आओस्, काङ्ग्रेस 24/7 काम गर्न तयार छ। अस्ति सदन जति दिन अवरुद्ध भए त्यसको क्षतिपूर्ति गर्ने गरिकन हामी दिन रात नभनिकन काम गर्न तयार छौँ। किनकि हामी चाहन्छौँ यो सत्रबाट हिजो पारित हुन नसकेका जति पनि विधेयकहरू छन्, चाहे त्यो निजामतीसँग जोडिएको होस्, चाहे जुन पनि विधेयकहरू, शिक्षा विधेयकहरू, यी महत्त्वपूर्ण तत्काल टुङ्गाउनु पर्ने विधेयकहरूका सन्दर्भमा हामी काम गर्न तयार छौँ।
यसले आखिर गगन किन भिडिरहन्छन् भन्ने प्रश्न समेत उब्जाएको छ, जसलाई राजनीतिक विश्लेषकहरू भने उनको कामका रूपमा अर्थ्याउँछन्। प्रधानमन्त्री बन्ने बाटोमा रहेका उनी मन्त्री बनेनन्, महामन्त्री भए पनि सभापतिले एकलौटी पार्टी चलाउँछन् भने यसले आफ्नै पार्टी सुधार्न र आफ्ना आशा गर्नेहरूका लागि सपना देखाउन भए पनि उनी भिड्नै पर्ने बाध्यतामा छन्। त्यस्तै पार्टी सत्तामा पुग्दा पनि उनको भाग डाक्टर शेखर कोइरालाले खान्छन्, जसलाई प्रदीप पौडेललाई मन्त्री बनाउन नसकेको उनको असफलताले पुष्टि गर्दा जति भिडियो त्यति चर्चा हुने राजनीतिक फाइदाका लागि उनी भिडिरहेको विश्लेषकहरू बताउँछन्।
उमेरको कारणले सबै कुराले राजनीतिक त अब रवि, गगन, विश्वप्रकाश यिनीकै पेरिफेरीमा घुमेको छ नि त, भावी राजनीतिक घुम्ने सम्भावना छ। अब समय परिस्थिति कालखण्डले के पुर्याउँछ त्यो त भविष्यको कुरा भन्न सकिँदैन। तर अहिले हेर्दा त यिनीहरूले सबैले आफ्नो भविष्य, आफ्नो चाहिँ आफूलाई सेफ साइडमा राख्ने, आफ्नो भविष्य सुनिश्चित गर्ने रणनीतिमा छन्। गगनजीको पनि त्यही रणनीति हो।
हुन त उनको भिडाइले पार्टीले क्षति समेत भोगिरहेको छ। परिस्थितिमा नभई प्रतिवेदनमै गठबन्धन नगर्ने विषय उठाउने उनको प्रयास काङ्ग्रेस पार्टी प्रतिपक्षमा पुग्ने एक कारण बन्यो। फलत नीति र कूटनीति नबुझेको आरोप लाग्ने उनलाई गनगन कुमार नै भन्नेहरू समेत छन्। तर जे होस् आफ्नो मुद्दालाई स्थापित गर्ने र निर्णायक क्षणमा आफ्नो तर्फ माहौल पार्न खपिस उनको यही गनगनले पार्टी होस् कि सरकार कुहिए पनि गनाइहाल्न नसकेको उनका पक्षधरहरू बताउँछन्, जुन केही हदसम्म सत्य नै देखिँदा नयाँ क्रेजका अघि आफ्नो अस्तित्व देखाउन पनि उनी बोलिरहने बाध्यतामा छन्।